अर्थराजनीतिक विश्लेषक हरि रोकाले चिनियाँ राष्ट्रपति सि जिङफिङको नेपाल भ्रमणमा सरकारले पर्याप्त गृहकार्य नगरेका कारण अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको टिप्पणी गर्नुभयो। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम ६ प्रश्नमा कुराकानी गर्दै विश्लेषक रोकाले राष्ट्रपति सीको भ्रमणमा सरकारी तयारी र रणनीतिको कमी भएको जिकिर गर्नुभयो।
हामीले अलिकति होमवर्क अलिक पुरा गर्न सकेनौँ, हामीले एजेन्डाहरू आइडेन्टिफाई गर्न सकेनौँ। हाम्रा लागि तपाईँको चाहिँ नि कतिपय कुराहरू जसरी व्यवस्थित गर्नु पर्थ्यो त्यो व्यवस्थित गर्न सकेनौँ।
उहाँले नेपाल सरकारले परिपक्व कूटनीतिक व्यवहार देखाउन नसक्दा इन्डोप्यासिफिकको विषयमा सरकार विवादमा पर्न सक्ने अवस्था देखिएको पनि बताउनुभयो।
चीनको एउटा कुरा वा तपाईँको चाहिँ भारतका कुरा वा हामीसँग तपाईँको चाहिँ जम्मा तिनवटा छिमेकी हुन्, एउटा चीन, एउटा भारत र अर्को अमेरिका। अनि अब अरू मेजर मुलुकहरूसँग हाम्रो जुन खालको सम्बन्ध बन्नुपर्ने हो त्यो सम्बन्धलाई हामीले व्यवस्थित बनाउन सकिरहेको छैनौँ। सार्कको अहिले पनि हामी अध्यक्ष छौँ 16देखि, तर अब सार्क सम्मेलनका लागि तपाईँको हाम्रो कुनै प्रयत्न भइरहेको छैन। अब यही बेलामा तपाईँको चाहिँ म्यानमारको भ्रमण भयो राष्ट्रपतिको, होइन? यसले तपाईँको केही कठिनाइहरू अब यो यतापट्टिको जुन समस्याहरूलाई चाहिँ छाडेर थाँती राखेर हामी उतातिर लागेका छौँ। अब यसले तपाईँको चाहिँ हामीले गर्न खोजेको के हो भन्ने कुरामा सरकार अलमलमा भयो जस्तो देखिन्छ।